हामी आजदेखि सचेत नेपाली पार्टीमा प्रवेश गरेका छौँ र हाम्रो टिम म लगायत कर्णाली प्रदेश संयोजक लगायत कर्णाली प्रदेशका 34वटा स्थानमा हाम्रो नेपाल हामी नेपाली अभियानले गठन गरेको थियो। त्यो सबै अब सचेत नेपाली पार्टीमा परिणत गर्नेछ। हामीले पार्टी त सबैको देख्यौँ र सबैको आलोचना पनि गर्यौँ र त्यो पार्टीमा पछाडि पनि लागेर झोले कार्यकर्ता भएर पनि हिँड्यौँ। तर वास्तविक के हो राजनीति, नेपाली जनता भनेको के हो, त्यो अहिलेसम्म बुझ्न नसकेकोले हामी युवाहरू पनि यसरी सडकमा आउनु पर्न र एउटा पार्टीमा प्रवेश अथवा या हामीले चलाएर हिँड्नु पर्ने त्यो बाध्य देखिएको छ। र हाम्रो नेपाल हामी नेपालीका अभियानका सम्पूर्ण अभियन्ता पनि यहाँ उपस्थिति रही र यहाँ सामेल भएर सचेत नेपाली पार्टीमा परिणत भइसक्नु भएको छ। सबै युवा सचेत हुन जरुरी रहेछ र त्यस कारणले देश तथा विदेशमा रहेका हामी सबै युवाहरू एकजुट भएर सचेत रहेर र हामीले देशको निर्माणतिर थाल्नुपर्छ। जब लोकतन्त्र गणतन्त्र भन्यो, यही हो सङ्घीय सरकार। सबै युवाहरूलाई जति पढी लेखेको छन्, भारतदेखि अन्य मुलुकहरूमा छन् युवाहरू, पिएचडी गरेकोहरू पनि हामीले अहिले विदेशमा भेटाउँछौँ। युवाहरू जति छन् पढी लेखेका कोही पनि छैनन्। यहाँ भनेका बुढाखाडाहरू लगायत अन्यहरू रहेको छन्, त्यही पनि उहाँहरूको श्रीमतीमाथि यहाँका छोटे महाराजाहरूले पनि त्यहाँ आँखा लाउने गरिरहेका छन्। युवाहरू एकजुट नहुन्जेलसम्म यो भ्रष्ट सरकारले अझै भरम फैलाएर अझै भ्रष्ट देश यो नेपाल बेचिसक्नेछ। त्यो भएले हामी सबै युवाहरू एकजुट भएर सचेत नेपाली पार्टी के हो भनेर एकचोटि बुझ्न जरुरी छ।
Back India! Go back Indian Army! Go back Indian Army!
यसै क्रममा दैलेख जिल्लाका कोषाध्यक्ष नेपालका लागि नेपाली अभियानकी पूजा बललाई खाता ओढाएर स्वागत गरिनेका निमित्त पुण्य प्रसाईलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा महापुर गाउँपालिका 4 का हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक दिनेश शाहीलाई खाता ओढाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। सहसंयोजक कृष्ण शाहीलाई खाता ओढाएर स्वागत गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। सचिव रमेश सिंहलाई खाता ओढाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। हर्क सिंहलाई खाता ओढाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। सदस्य केशव शाहीलाई खाता ओढाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु।
खादा खादा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रमेश सिंहलाई खाता ओढाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। रमेश शाही आउँदै हुनुहुन्छ, उहाँलाई खाता ओढाएर स्वागत गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। अबिर लगाएर दिनेश शाही खाता ओढाएर अबिर लगाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। केशव शाही उहाँलाई पनि खाता ओढाएर अबिर लगाएर स्वागत गरिदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु। आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका निमित्त सचेत नेपाली पार्टीका नेता निरज विष्टलाई आफ्ना महत्त्वपूर्ण केही भनाइहरू राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँहरू उपस्थिति रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा र हामी आजदेखि सचेत नेपाली पार्टीमा प्रवेश गरेका छौँ र हाम्रो टिम म लगायत कर्णाली प्रदेश संयोजक लगायत कर्णाली प्रदेशका 34वटा स्थानमा हाम्रो नेपाल हामी नेपाली अभियानले गठन गरेको थियो। त्यो सबै अब सचेत नेपाली पार्टीमा परिणत गर्नेछ। र सचेत नेपाली पार्टी भनेको के हो, हामीले पार्टी त सबैको देख्यौँ र सबैको आलोचना पनि गर्यौँ र त्यो पार्टीमा पछाडि पनि लागेर झोले कार्यकर्ता भएर पनि हिँड्यौँ। तर वास्तविक के हो राजनीति, नेपाली जनता भनेको के हो, त्यो अहिलेसम्म बुझ्न नसकेकोले हामी युवाहरू पनि यसरी सडकमा आउनु पर्न र एउटा पार्टीमा प्रवेश अथवा या हामीले चलाएर हिँड्नु पर्ने त्यो बाध्य देखिएको छ। अब हामी युवाहरू एकजुट भएर सचेत नेपाली पार्टीका एजेन्डा र पार्टीमा भएका मूल एजेन्डाप्रति हामी प्रतिबद्धता रही र हाम्रो नेपाल हामी नेपालीका अभियानका सम्पूर्ण अभियन्ता पनि यहाँ उपस्थिति रही र यहाँ सामेल भएर सचेत नेपाली पार्टीमा परिणत भइसक्नु भएको छ। र हामीले विगत 2 वर्षदेखि अभियान चलाएर हिँड्यौँ र त्यो अभियानमा पनि हामीले घोर विरोध गर्यौँ र सबै नेताहरूलाई मेयर समेतलाई पनि हामीले अख्तियारमा मुद्दा हालेर मुद्दा पनि जितेको छौँ। तर त्यो भएन। हामीले भ्रष्टाचार गर्यो गर्यो मात्रै भन्यौँ, भ्रष्टाचार भनेर कराएर त्यहाँ केही देखिएन। हामीले भ्रष्टाचारको निर्मूल पार्नको लागि वास्तविकता के हो भनेर 2 वर्षसम्म निहालेर हेर्दाखेरि हामी सबै युवा सचेत हुन जरुरी रहेछ र त्यस कारणले देश तथा विदेशमा रहेका हामी सबै युवाहरू एकजुट भएर सचेत रहेर र हामीले देशको निर्माणतिर थाल्नुपर्छ। र अब हामी ढिलाइ नगरेर यो नेपाली जनताले बुझिसकेका पनि छन् र अब बुझिरहेका पनि छन् र अब हामी सचेत पनि भइसकेका छौँ। र नेपाली राजनीति पनि यदि 2007 सालदेखि 2077 सम्म निहालेर हेऱ्यौँ र अहिलेसम्म 2/3 बहुमत पाएको सरकार सबैभन्दा ठुलो महेन्द्र राजा जस्तै पाएको सरकार अहिले किन चुप्प लागेर बस्यो? 2/3 सरकार त्यत्तिकै दिएको होइन नेपाली जनताले। नेपाली जनताले 2/3 सरकार त्यत्तिकै पनि त दिएको होइन, यहाँभन्दा पहिला पनि त दियो, तर यति विश्वास गरेर 2/3 सरकार दिएको थिएन, तर अहिले दियो। तर अहिले दिएको पनि त्यो सदुपयोग भएन। हाम्रो पसिनाहरू, हामीले दिएको दानहरू सबै खेर गयो। त्यस कारणले हामी युवाहरू सचेत हुन जरुरी छ। त्यस कारणले हामी युवाहरू सचेत हुन जरुरी छ। हामी सचेत नभएकोले अहिले हामी यहाँसम्म दुःख पाइरहेको छौँ र हामीले केही पनि अहिले नेपालमा जतिसुकैको उद्योग कारखाना जति थिए सबै नष्ट भए र विदेशीको खोल ओढेर पार्टीको नाममा लगायत अन्य व्यक्तिहरूको मारेर उसैको खोल ओढेर पार्टीको चर्चातिर लागे र आफ्नो सात पुस्ता हुने गरेर आफू लगायत आफ्ना शाखा सन्तान सहितलाई उनीहरूले हामी जनताको पसिना कर उठाएर सात पुस्ता हुनेहरू राखेर थप्प लागेर अहिले नेपाली जनताहरूलाई भ्रम फैलाएर भ्रममा पारिरहेको छन्। त्यस कारणले हामी सचेत हुन जरुरी छ र सचेत नेपाली पार्टी भनेको के हो र सचेत सबै युवाहरू हामी सचेत किन जरुरी हुन जरुरी देखियो त अहिले आएर, र हामी सबै युवाहरू विदेशी त किन पर्यो त? यहाँभन्दा पहिला त हामी विदेशी परेको थिएन नि। जब लोकतन्त्र गणतन्त्र भन्यो, यही हो सङ्घीय सरकार। सबै युवाहरूलाई जति पढी लेखेको छन्, भारतदेखि अन्य मुलुकहरूमा छन् युवाहरू, पिएचडी गरेकोहरू पनि हामीले अहिले विदेशमा भेटाउँछौँ। युवाहरू जति छन् पढी लेखेका कोही पनि छैनन्। यहाँ भनेका बुढाखाडाहरू लगायत अन्यहरू रहेको छन्, त्यही पनि उहाँहरूको श्रीमतीमाथि यहाँका छोटे महाराजाहरूले पनि त्यहाँ आँखा लाउने गरिरहेका छन्। उनीहरू विदेशमा गएर बाकसमा फर्किएर आउँछन्। यहाँ श्रीमतीसँग अरू नै अनेकौं नाटकहरू बाजी गरेर त्यस्तो भ्रमहरू पनि फैलिएको छ। यहाँ युवाहरूले कोही पनि युवाहरूले भने जस्तो आफ्नै देशमा रोजगार, स्वास्थ्य, शिक्षा केही पनि अहिलेसम्म हामीले पाएको छैनौँ। त्यसैले हामी सबै युवाहरू सचेत हुन जरुरी छ र हामी युवाहरू एकजुट नहुन्जेलसम्म यो भ्रष्ट सरकारले अझै भरम फैलाएर अझै अझै भ्रष्ट देश यो नेपाल बेचिसक्नेछ। त्यो भएले हामी सबै युवाहरू एकजुट भएर सचेत नेपाली पार्टी के हो भनेर एकचोटि बुझ्न जरुरी छ। किनभनेपछि यहाँभन्दा पहिलाहरू हामीले सबै राजनीतिहरू पढ्यौँ, 18 पुराणका पाण्डाहरू पल्टाउने हो भने पनि आँखाबाट आँसु आउँछ। योभन्दा त पहिलाकै इतिहास ठिक थियो भन्ने लाग्छ हामीलाई, किनभने हामी विदेशीमा पढेको थिएन, तर यति पढे पनि हामी आफ्नै नेपालमा बसेको थियौँ। अहिले डिग्री गरेर पनि अथवा हाम्रो सबै ब्याचलरहरू गरेकोहरू पनि सबै हामी भारतदेखि अन्य मुलुकहरूमा देखिरहेको छौँ। जहाँ गयो त्यहीँ घुसहरू मात्रै खाने, आफ्ना आफन्तहरूलाई लगायत पावर मात्रै देखाउने, सरकारमा जाने, म यो पार्टीको हो ऊ पार्टीको हो भनेर अनेकौं नानाबाजी गरेर सबैलाई भरम फैलाएको देखिएको छ। त्यस कारणले हामी सबै युवाहरू एकजुट भएर सचेत नेपाली पार्टी भनेको के हो एकचोटि बुझ्न जरुरी छ। सचेत नेपाली पार्टी भनेको हाम्रै नेपालमा रोजगार, घाँस बाँस कपास भने जस्तै स्वास्थ्य शिक्षा, स्वास्थ्य शिक्षा सुरक्षा यसको ग्यारेन्टी सहित हाम्रो सचेत नेपाली पार्टीले लिएको छ र लिने पनि छ। जबसम्म स्वास्थ्य शिक्षा फ्री हुँदैन तबसम्म सचेत नेपाली पार्टीले सचेत गराइरहनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दैलेखको वासीहरूलाई म यहाँ प्रश्न हुने गरेर के बुझाउन चाहन्छु भनेपछि हामी सबै युवाहरू एकजुट भएर तर सचेत नेपाली पार्टी के हो भन्ने बुझ्न जरुरी छ। तर यहाँभन्दा पहिलाका पार्टीहरू पनि हामीले विश्लेषण गरिसकेका छौँ र त्यो भएर हामी युवाहरू पनि एकजुट हुन जरुरी छ। यति भन्दै यहाँ दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। देशमा भइरहेका व्यथिति र विसङ्गति, देशमा भइरहेको अन्याय र अत्याचार, देशमा भइरहेको बलात्कार, देशमा भइरहेका ठुला ठुला काण्डलाई हटाउनको निमित्त सचेत नेपाली पार्टी बाहेक अरू कुनै पनि देशको पार्टीहरूले सचेत कुनै पनि पार्टीहरूले गर्न नसकेकोले देशको अन्तिम विकल्प सचेत नेपाली पार्टी हो भनेर उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर उहाँ गइसक्नु भएको छ।